विपक्षी बेन्चतर्फको मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य गणेश सिंह ठगुन्नालाई समय दिन्छु। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ। छोटकरीमा आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, देशको स्वाभिमान, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व सरकारको हुन्छ। संसारका हरेक देशका सरकारहरूले आफ्नो देशको स्वाभिमानको रक्षा गर्ने र भौगोलिक अखण्डताको रक्षा गर्ने कार्यलाई प्राथमिकतामा राखेको हुन्छ। यसै सन्दर्भमा हाम्रा पुर्खाहरूले पनि वीरतापूर्ण सङ्घर्षको गाथामा हाम्रो देशको भौगोलिक अखण्डताको रक्षा गर्दै नेपाल राष्ट्रको अस्तित्व कायम गरेका छन्। सभामुख महोदय, 3 करोड नेपाली जनता सबैलाई थाहा छ, कालापानी, लिपुलेख र लिम्पियाधुराको झन्डै 400 वर्ग किलोमिटर भूमि भारतले अतिक्रमण गरी सो क्षेत्रमा सेना अर्धसैनिक क्याम्पहरू खडा गरी चीनको सीमासम्म सडक निर्माण गरी कैलाश मानसरोवर यात्रा र ताक्लाकोट तिब्बत व्यापार समेत सञ्चालन गरिरहेको छ। यस सम्बन्धमा सिङ्गो देशले सीमा अतिक्रमण हटाउन विशेष कूटनीतिक पहल गर्न माग गरिरहेको बेला सम्मान्य प्रधानमन्त्रीज्यूबाट भारतले मात्र होइन कतिपय ठाउँमा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने मन्तव्य त्यो पनि सार्वभौम संसदको रोस्टमबाट व्यक्त हुँदा नेपाली राष्ट्रिय स्वाभिमान हाम्रो मिचिएको भूमि फिर्ता लिने प्रयासमा गम्भीर धक्का लागेको छ। यस कुराको कति गम्भीर प्रतिक्रिया भएको छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको मन्तव्य लगत्तै भारतीय परराष्ट्रविद एसटी मुनिको यो वक्तव्यले सहजै पत्ता लाग्छ। उनले भनेका छन्, PM Balen Shah deserves congratulation for accepting boldly that India Nepal border issue is not one sided. Nepal is sitting on Indian territory in Susta. ST मुनिको यो भनाइमा सुस्तामा नेपालले अतिक्रमण गरेको आरोप लगाएर कालापानीमा भएको अतिक्रमणलाई ओझेलमा पार्न खोजेका छन्। यो परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीज्यूको भनाइबाट उत्पन्न भएको। यसर्थ यति लामो समयसम्म प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिलाई फिर्ता लिई देशवासी समक्ष माफी माग्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउने माग लिई विरोध गर्दा पनि सम्बोधन नहुनु अत्यन्त दुःखद कुरा हो। यसर्थ सभामुख महोदय, म नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीज्यूको देशहित विपरीतको उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन माग गर्दछु। साथै सो नहुन्जेलसम्म नेकपा एमालेको विरोध कायमै रहने जानकारी पनि गराउँछु। सम्मान्य सभामुख महोदय, इमर्जेन्सी लागू भए जस्तो गरेर शत्रु राष्ट्रको सेनामाथि आक्रमण गर्ने जस्तो तयारी गरेर सरकारले सुकुम्बासी बस्तीमाथि सेना परिचालन गरी डोजर लगायो। उचित व्यवस्थापन बिना आज ती गरिब सुकुम्बासीहरू बर्सातको पानीमा डुब्न बाध्य भएका छन्। तिनका अबोध बालबालिकाहरू जाडोले कठ्याङ्ग्रिएका कारुणिक दृश्यहरूले यो सरकार कसको लागि काम गरिरहेको छ भन्ने कुरा प्रश्न खडा भएको छ। सभामुख महोदय, राज्य संयन्त्र पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण ढङ्गले परिचालन भएको छ। पर्याप्त अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा अभियोजन लगाउनु पर्नेमा राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाएर गिरफ्तार गर्ने र अनि अनुसन्धान गर्ने उल्टो विधि अपनाएको छ। श्रमजीवी वर्गका मान्छेहरूप्रति, बेरोजगार युवाहरूप्रति राज्यले लिएको नीति उचित छैन। यसका रिजल्टहरू कतिपय व्यक्तिहरूले आफ्नो जीवन धान्न नसकी आत्मदाह गरिएका घटनाहरूले पनि प्रष्ट हुन्छ। सभामुख महोदय, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। गरिब विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच अझै बढाउनु पर्नेमा वर्तमान सरकारका अर्थमन्त्रीज्यूले स्वास्थ्य बिमाको 3500को प्रिमियमले 1 लाखको उपचार गर्न नसकिने भनाइले यो सरकारको गरिब विपन्नप्रतिको नीति प्रष्ट हुन्छ। के गरिब विपन्नले 1 लाखको उपचार पाउनुको लागि 1 लाखकै प्रिमियम तिर्नुपर्ने हो? माननीय अर्थमन्त्रीज्यू, म प्रश्न गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले सके लास्टमा हाम्रो हिजो मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको कार्यालय घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने जुन काम भएको छ, हेर्दा यो साङ्केतिक रूपको सानो घटना भए पनि यसको सङ्केत पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतङ्कको सुरुवातको झझल्को रूपमा हामीलाई याद आउँछ।
मान्य सदस्य भनाइ छोट्याउँ।
यसर्थ सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कडाइ कारवाही गर्नुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य रमेश कुमार मल्ललाई समय दिन्छु। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर रूपमा करिब 1.5 महिनाको नजिक हामी पुगिसकेका छौँ। संसदको रोस्टमबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो त्यसका विरुद्ध प्रतिपक्ष दल सदनमा निरन्तर विरोधको कार्यक्रम मार्फत अगाडि बढिरहेको छ। तर यसको बारेमा न प्रधानमन्त्री जवाफ दिन तयार हुनुहुन्छ, न त रोस्टमको रेकर्ड के अरे संसदको रेकर्डबाट यसलाई हटाउने विषयमा कुनै त्यस्तो कदम चालिएको छ। यो दुःखद कुरा छ। यो प्रति गम्भीर ध्यानाकर्षण गराउँदै मैले केही गम्भीर विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, जसरी 25 वर्षीय युवा गणेश नेपाली आत्मदाह गरेर निधन हुने एउटा दुःखद स्थिति सिर्जना भयो, त्यसले आज सिङ्गो देशलाई त तरङ्गित बनाएकै छ, तर उहाँको दुःखद निधनको घटनालाई तोडमोड गर्ने कुरा मात्र होइन, उहाँको यो घटनालाई कतै उहाँको यो कदमलाई गलत साबित गर्नकै निम्ति भनेर हिजो र अस्ति 2 दिन जुन घटना राजधानीमा घटे, जुन स्थिति देखा पर्यो, यो धेरै गम्भीर कुरा छ। सम्मानीय सभामुख महोदय, राज्य संरक्षित मान्छेहरूबाट न्यु रोड लगायतका मुख्य सहरका गल्लीहरू र सडकहरूमा दिनभर जसो सडक जाम गरियो, अवरुद्ध गरियो, अस्तव्यस्त बनाइयो। हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो। म राज्यलाई सोध्न चाहन्छु, 500देखि लाखौँको जरिवाना गर्छौँ भनेर भन्ने सरकारले, त्यो प्रस्तावलाई अगाडि सार्ने, छलफलको विषय बनाउने सरकारले आज 500 रुपियाँको चिट काटेर उनीहरूलाई छोड्दैछ भन्ने कुरा सुनियो। यो राज्य आतङ्क राज्य आफैले सिर्जना गर्ने, आफैले त्यस्ता मान्छेहरूलाई परिचालन गर्ने, उनीहरूलाई 500को चिट काटेर घर पठाउने, यो कुनै हालतमा हुन सक्दैन सभामुख महोदय। यिनलाई लाखौँको जरिवाना तिराउनु पर्दछ र ती गाडीहरू जफत गरिन पर्दछ भन्ने मेरो जिकिर हो सम्मान्य सभामुख महोदय। र जसले यो गतिविधि गरेको छ र यसको योजना बनाएको छ त्यसलाई छिटोभन्दा छिटो छानबिन गरेर कारवाही गरिन पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ पार्टीले एउटा वक्तव्य त निकालेको छ, तर वक्तव्य निकालेर मात्रै आफ्नो जिम्मेवारी पुरा हुँदैन। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु, सत्तारूढ दलले यो विषयलाई सिरियस रूपमा लियोस्। त्रास र सन्तासको माध्यमबाट राज्य सञ्चालन गर्न सकिन्छ भन्ने यदि राज्य सञ्चालक र सरकार सञ्चालकको टाउकोमा यदि त्यो कुरा, त्यो धारणा निर्माण भएको छ भने सर्वथा गलत छ।